हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। आज म बिजी सफ्टवेयरको बारेमा थोरै जानकारी दिन जाँदैछु। यो कसरी चलाउने, यसको विशेषता के हो र कस्तो प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ भन्ने कुराको बारेमा मैले जानकारी दिन जाँदैछु। बिजी अहिले मैले चलाइरहेको चाहिँ बिजी 18 मोडल हो यो। यसमा चाहिँ तपाईको आफ्नो बिजनेसको हिसाब किताबदेखि लिएर सम्पूर्ण कारोबारहरू गर्न सक्नुहुन्छ यसबाट। एकदम राम्रो छ सफ्टवेयर, भरपर्दो पनि छ, त्यति डाटाको हिसाबले एकदम सेक्योर पनि छ, चलाउनलाई एकदम सजिलो पनि छ। तपाईले ट्याली सिक्नुभएको छ भने ट्याली सिकेर झन् एकदम मजाले चलाउन सक्नुहुन्छ। तर सबै फिचर ट्यालीको जस्तै नै हो, तर यो एकदम इजी तरिकाले छ। यसमा हेर्नुहोस्, यसमा चाहिँ सुरुमा म तपाईँलाई डिटेल दिन जाँदैछु। मैले यो बिजी खोलिसकेको थिएँ, अब म बिजी खोल्न जाँदैछु। यो बिजी प्रोग्राम हो, यसलाई खोल्नुहोस्, डबल क्लिक गर्नुहोस् अथवा राइट क्लिक गरेर ओपन गर्नुहोस्। त्यसपछि तपाईँको ओपन कम्पनी, पहिला अलरेडी बनाइसकेको कम्पनी छ भने ओपन कम्पनीमा जानुहोस्। यदि नयाँ कम्पनी बनाउन चाहनुहुन्छ, तपाईँको आफ्नो बिजनेसको नयाँ फर्म बनाउन चाहनुहुन्छ भने क्रिएट कम्पनीमा जानुहोस्, हैन। अनि ब्याकअप डाटा भनेको यो सेभ गर्ने हो, रिस्टोर भनेको ओपन गर्ने भइहाल्यो, अनि फाइनेन्सियल स्प्लिट गर्नु, यतातिर नजाउँ अहिले। सुरुमा म कम्पनी क्रिएट गर्न जाँदैछु। कम्पनी क्रिएट, क्रिएट कम्पनी नयाँ बनाउनु पर्यो भने जस्तै एउटा कुनै तपाईँको आफ्नो फर्मको नाम राख्नुहोस्, जस्तै ABC COMPANI company LIMITED, example मैले यो राखेँ। सर्ट नेम केही गर्न परेन, इन्टर इन्टर हान्दै जानुहोस्। कन्ट्रीको लागि चाहिँ नेपाल चुज गर्नुहोस्, हाम्रो नेपाली हो, त्यही भएर डेट एन्ड टाइम भनेको छ। डेट टाइपमा चाहिँ रोमन डेट र नेपाल डेट मध्येमा नेपाल डेट चुज गर्नुहोस्। एफवाई भनेको फाइनेन्सियल बिगिनिङ फ्रम भनेको छ, यो भनेको आर्थिक वर्ष कहिलेबाट सुरु गर्ने भनेको छ। तपाईँको आर्थिक वर्ष जहिलेबाटको कारोबार गर्ने हो त्यही राख्नुहोस्। जस्तै अहिलेको आर्थिक वर्ष हो भनेको 2077 साल हो, त्यही भएर पहिला गते लेख्नुहोस्, 1 गते 4 महिना 2077, किनकि साउनको 1 गतेबाट आर्थिक वर्ष सुरु हुन्छ। यदि 77 सालबाट स्टार्टिङ गर्ने भने 77 भयो, 78 हो भने चाहिँ 2078 गर्नुहोस्, हैन। यसरी नै साल राख्नुहोस्। बुक्स कमन्सिङ भनेको छ। बुक्स कमन्सिङ भनेको चाहिँ यो आर्थिक वर्ष सँगसँगै कति गतेबाट हिसाब किताब राख्ने भनेको, यो आर्थिक वर्ष जति राखेको छ त्यति नै राखिदिनुहोस्, यसमा पनि केही गर्नु पर्दैन। अनि एड्रेस भनेको छ, कम्पनीको एड्रेस राखिदिनुहोस्, जस्तै बन्दीपुर 1 डुम्रे तनहुँ, तपाईँको कम्पनीको फुल एड्रेस राखिदिनुहोस्। IT PAN number भनेको आइडेन्टिफिकेसन ट्याक्स प्यान नम्बर भनेको तपाईँको आफ्नो प्यान नम्बर राख्न सक्नुहुन्छ, जस्तै 600917951। वार्ड पर्दैन। टेलिफोन कम्पनीको टेलिफोन नम्बर छ भने राख्नुहोस्, जस्तै 065 580 353, छैन भने नराखे पनि हुन्छ। फ्याक्स, इमेल आइडी पनि राख्न सक्नुहुन्छ, जस्तै abc@gmail.com। Currency symbol RS केही गर्न पर्दैन, इन्टर इन्टर हानिदिनुहोस्, होइन। अनि इनेबल भ्याट, यदि तपाईँ कम्पनी पसल अथवा अफिस तपाईँको भ्याटमा कारोबार छ भने यस गर्नुहोस्, नभए नगर्दा पनि हुन्छ, यस गरे पनि केही फरक पर्दैन। टिन नम्बर भनेको छ, टिन भनेको ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको हो। तपाईँको भ्याट नम्बर राख्नुहोस्, प्यान नम्बर छ भने प्यान नम्बर राख्नुहोस्, नभए भ्याट नम्बर राख्नुहोस्। जस्तै माथि जुन उल्लेख गरेको छ त्यही राखे पनि हुन्छ, 600917951। अब हाम्रो नेपालको लागि चाहिँ ट्याक्स नम्बर 13% नै हो, त्यही भएर 13% अटोमेटिक ल्याएको छ। इन्टर इन्टर हानेर सेभ गरिदिनुहोस्। यसरी कम्पनी क्रिएट गर्न सकिन्छ। अहिले यहाँ कम्पनी क्रिएट हुँदैछ। ट्याली भन्दा त एकदम राम्रो हो यो बिजी सफ्टवेयर। यो इन्डियामा बनेको सफ्टवेयर, चलाउन एकदमै सजिलो छ। बिजनेसकोदेखि लिएर जुनसुकै अफिसरको पनि हर हिसाबहरू एकदम आनन्दले सुरक्षित तरिकाले राख्न सकिन्छ, काम गर्न एकदम सजिलो छ। यसका लागि तपाईँले डेमो डाउनलोड गर्नु पर्यो भने तलपट्टिको डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, डाउनलोड लिङ्क, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ तपाईँले। मेरो कन्ट्याक्ट नम्बर 9856060389 पनि कल गरेर बुझ्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँको युजर मागेको छ, सुपर युजर नेम, तपाईँको आफ्नो युजर क्रिएट गर्नुहोस्। जस्तै मैले एडमिन राखिदिएँ, पासवर्ड तपाईँको आफ्नै नाम राखे पनि हुन्छ है। मैले एडमिन एडमिन राखेँ सजिलोको लागि, Enter enter. ल, यति भएपछि आफ्नो कम्पनी क्रिएट भयो। कम्पनी क्रिएट भइसकेपछि यो कम्पनीले करेक्सन गर्न पऱ्यो भने एडिट कम्पनीमा जानुहोस्, केही तपाईँको बिग्रेको छ, भ्याट नम्बर फोन नम्बर सच्याउन पऱ्यो भने हैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मेन फिचर्स नै यही हो। अब यसमा के हुन्छ भन्दाखेरि काम गर्नको लागि हाम्रो यहाँनिर एडमिनिस्ट्रेसन मेनु छ। यो भनेको काम गर्नको लागि जुन मेनुहरू मेन मेनुहरू भयो, यसमा मास्टर छ हैन। यो हरियो हरियो पोइन्टहरूमा हामीले क्लिक गरेर हेर्न सक्छौँ यसरी हो, यो लुकाउन सक्छौँ यसरी। अनि ट्रान्जेक्सन भनेको हामीले काम गर्ने, यो जुन सेल्स गर्न पऱ्यो भने सेल्समा जान सक्नुहुन्छ, एड गर्ने हैन, पर्चेस सामान किन्न पऱ्यो भने एड पर्चेस गर्न सक्नुहुन्छ, सेल्स रिटर्न गर्न सक्नुहुन्छ, पर्चेस रिटर्न गर्न सक्नुहुन्छ, पेमेन्ट भुक्तानी गर्न पऱ्यो भने रिसिप्ट, पैसा रिसिप्ट प्राप्त गर्न पऱ्यो भने जर्नल कन्ट्रा हैन, यी सबै कारोबारहरू गर्न पऱ्यो भने चाहिँ ट्रान्जेक्सनमा जाने। र डिस्प्ले भनेको हेर्ने मात्रै हो यसमा, जस्तै फाइनेन्सियल रिजल्ट पनि छ यसमा, ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट तपाईँले मजाले हेर्न सक्नुहुन्छ, हिसाब आफै क्रिएट गरिदिइसकेको हुन्छ हामीले जुन कारोबार गरिसकेपछि। यो डिस्प्ले भनेको सबै हेर्ने हो यसमा, जस्तै तपाईँ account book, cash book, day book, लेजरदेखि लिएर हैन कुन पार्टीको बुकहरू हेर्ने, अकाउन्ट समरीहरू अनेक छन् यसमा, भ्याट रिपोर्टहरू छ यसमा, नेपाल भ्याट रिपोर्ट पनि छ हैन, sales register, purchase register, VAT एकाउन्टदेखि लिएर टोटल्ली धेरै छन् यसमा। जस्तै प्रिन्टहरू गर्न पऱ्यो भने प्रिन्ट पनि छ यसमा, अरू केही गर्न परेन। यसको लागि सर्टकटको लागि चाहिँ हाम्रो यो दायाँ भागमा यही जुन हाम्रो यो कारोबार छ, मेन मेन कारोबार हुने कुराहरूलाई नै दायाँ भागमा सर्टकटको लागि प्यानल बनाइदिएको छ। जस्तै हेल्प चाहियो भने एफ1 छ, खाताहरू बनाउनु पऱ्यो भने एड एकाउन्ट छँदैछ, अनि एड आइटम सामानहरू राख्नु पऱ्यो भने एड मास्टर, मास्टर क्रिएट गर्न पऱ्यो भने एड भाउचर, भाउचरहरू क्रिएट गर्न पऱ्यो भने हैन, पेमेन्ट गर्न पऱ्यो भने पेमेन्ट छँदैछ, रिसिप्ट गर्न पऱ्यो भने रिसिप्ट छँदैछ, अनि एड जर्नल, जर्नल भाउचर उठाउनु पऱ्यो भने जर्नल छँदैछ, एड सेल्स छँदैछ, अनि एड पर्चेस छँदैछ हैन, सामान किन्न पऱ्यो भने, बेच्न पऱ्यो भने, ब्यालेन्स सिट हेर्न पऱ्यो भने, ट्रायल ब्यालेन्स हेर्न पऱ्यो भने, स्टक समरीदेखि लिएर सबै हाम्रो यहाँनिर यसरी मजाले यो जुन डिस्प्ले छ यसबाट हामीले सजिलै बुझ्न सक्छौँ। यदि कम्पनी तपाईँले काम गरिसकेपछि क्लोज गर्न पऱ्यो भने क्लोज कम्पनीमा जाने र एक्जिट बिजी यसरी। यदि तपाईँले अब फेरि खोल्न पऱ्यो भने बिजी सफ्टवेयर यसरी खोल्नुहोस्, डबल क्लिक, यसमा गइसकेपछि ओपन कम्पनी। यो मेरो IT company institute पहिला कम्पनी थियो, 4 वर्ष अगाडिदेखि क्रिएट गरेको कम्पनी। अहिले मैले चाहिँ यो एबिसी कम्पनी चलाउँदैछु। यसलाई ओपन गर्नुहोस् तपाईँ कम्पनीलाई डबल क्लिक गरेर। त्यसपछि युजर नेम, अघि तपाईँले जुन राख्नुभएको आफ्नो युजर नेम छ त्यो आइडी र पासवर्ड हालेर ट्याक्क गर्नुहोस्, ओपन गर्नुहोस्। ल, यो भयो हैन। अब म तपाईँलाई सुरुमा खाताहरू क्रिएट गर्न सिकाउँछु। खाता क्रिएट गर्नका लागि चाहिँ हामी डाइरेक्टली एड एकाउन्ट गर्न सक्छौँ अथवा मास्टर्समा गएर अकाउन्टमा गएर एड गर्न सक्छौँ। एड भनेको खाताहरू एड गर्ने, मोडिफाई भनेको खाताहरूलाई सच्याउन पऱ्यो भने मोडिफाईमा जाने, खाताहरूलाई हेर्न पऱ्यो भने लिस्टमा जाने। खाता भन्नाले हामीले जुनसुकै खाताहरू पनि बनाउन सक्छौँ, जस्तै ब्याङ्कको खाता, व्यक्तिगत खाता हैन, आम्दानी खर्च खाता, आम्दानी खाता, खर्च खाता, लिन पर्ने ग्राहकहरूको खाता, दिन पर्ने साहुहरूको खातादेखि लिएर के को खाता बनाउने त्यो खाताहरूको हामीले सबै जति पनि लेजरहरू हुन्छन् ती सबैको खाता हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ एडमा गएर हाल्ने अथवा यतापट्टि एड आइटम सरी एड अकाउन्टमा गएर पनि हाल्न सक्नुहुन्छ। एउटा एउटा हाल्ने हो भने चाहिँ तपाईँले एड अकाउन्टमा जानुहोस् हैन, यतापट्टिबाट। यदि तपाईँ अब एड अकाउन्टमा यहाँ गयो नि, यसलाई क्यान्सल गर्न पऱ्यो यहाँ इन्टु गर्न सक्नुहुन्छ अथवा किबोर्डबाट ESC press गरेर क्यान्सल पनि गर्न सक्नुहुन्छ। यसरी ESC ESC खिच्दै गयो भने क्यान्सल हुन्छ। एडमिनिस्ट्रेसन, मास्टर्स, अकाउन्ट, एड,